पीडाहरू अँगालेर जिउनु पर्ने कस्तो सौभाग्य। सातै जुनीको कसम हाम्रो क्षणभरमै टुट्यो। मेरो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्ने, नचाहेरै पनि सम्बन्धलाई जोगाउनु पर्ने, रहरहरू मारेर खुसी हुनु पर्ने कस्तो सौभाग्य, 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 सौभाग्य।
ल ल भयो, भाग्यमानी भए। सुन्नुहोस् न।
अनेक दुःख कष्ट, अनेक बाधा अडचन सहेर सहने शक्ति भएकोले नै त छोरी मान्छेलाई पृथ्वी भनेका हुन्। तैँले पनि पृथ्वी बन्नुपर्छ।
बिर्स्यौ त्यो कुरा? अहिले पो अलि बुझ्ने भएकी छौ तिमी, नत्र बहिनीभन्दा पनि जिद्दी थियौ।
म बहिनी जति त जिद्दी थिइनँ होला है हजुरबुवा।
मैले त्यस्तो भन्न खोजेको होइन लक्ष्मी, त्यस्तो घटना घटेको तिमी बाहिर निक्लेकै थिएनौ नि त।
समयले मान्छेलाई के के गराउँदो रहेछ दिदी।
भगवान मेरो बाबालाई पठाइदिनु न, सुन्नु भएन, पठाइदिनु न।
मलाई भन्नुभएको भए म ल्याइदिइहाल्थेँ नि।
मैले के गर्ने के नगर्ने तैँले सिकाइराख्नु पर्दैन। त यहाँ काम गर्न आएकी होस्, मलाई खुसी पार्न आएकी होस्, खुसी पार बस, that's it.
तर मेरो भाइको चाहना त थिएन नि। मेरो भाइले त तिमी जस्तो गवार केटीलाई हेर्दा पनि हेर्दैन। तर के गर्नु, मम्मीको कारणले लाचार छ। अब तिमीले यो घरमा यस्ता कुराहरू पचाउँदै जानुपर्छ अनि सहँदै जानुपर्छ।
तपाईँको श्रीमान यानि कि मेरो भिनाजु कस्तो हुनुहुन्छ?
मैले त देखेको पनि छैन, बाले कुराकानी पकापकी गरेका।
के भन्नलाई फोन गरे हुन्छ मान्छेले?
म पनि सबै कुरा बिर्सेर अघि बढ्न चाहन्छु।
मम, मम, आमा, दादा डाक्टरलाई फोन गर्नु न। आमा के भयो? आमा
खुसीलाई के भनेर सम्झाउने, के भनेर बुझाउने, कहिले के सोध्छिन् कहिले के सोध्छिन्, के जवाब दिने, कसरी सम्झाउने, मैले त केही सोच्नै सकिराखेको छुइनँ बुवा।
बाबु, पहिलोचोटि ससुराली जाँदैछस्, ए के लुगा लगाएको?
के लुगा लगाएर? मलाई यो लुगा लाउँदाखेरि कम्फर्टेबल महसुस हुन्छ, त्यही भएर यो लुगा लगाएँ। अब लुगामा चाहिँ डिस्कस नगर्नु कि मसँग। त यहाँबाट हिँड्दै जा, मेरो इम्पोर्टेन्ट काम छ, म जान्छु।
तर
बिहे भएको भोलिपल्ट श्रीमान श्रीमती सँगै माइत आउनुपर्ने ठाउँमा म एक्लै आउँदैछु।
बाले खोइ ज्वाइँ भनेर सोधे भने के भन्ने होला मैले? के जवाफ दिउँ? गाउँलेहरूले पनि एक्लै आएको देख्छ, गाउँलेहरूलाई के भन्ने मैले? बिहे गरेको श्रीमानले आमाको खुसीको लागि बिहे गरेको हो भनेर मलाई त्यस्तो व्यवहार गरे। आमाको बुहारी बन्न सक्छस्, तर मेरो श्रीमती कहिल्यै बन्न सक्दिनस् भनेर भनिसके। अब के गरौँ म? घरमा गएर बालाई सबै कुरा भनौँ कि चुपचाप जे हुन्छ सहेर बसौँ? हे भगवान, मेरो कारणले मेरो बाको मन नदुखोस्, बालाई पीडा नहोस्, यति कुराको चाहिँ कृपा गर है मलाई।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई।
सम्राट, तिमी किन यहाँ आएको? अब के बाँकी छ र यहाँ आयो?
मलाई तिमीसँग कुरा गर्नु छ सुस्मिता।
कुरा गर्न छ? मलाई जिउँदै मार्ने काम त गरिसक्यो, अब फेरि के कुरा गर्न बाँकी छ?
सुस्मिता, म मान्छु मबाट गल्ती भयो के हो, तर अझै पनि म तिमीलाई मनदेखि साँचो माया गर्छु।
हिँड। सम्राट, तेरो यो घिनलाग्दो मुखबाट मायाको शब्दै ननिकाल।
जाऊ सम्राट, आफ्नो लाइफमा खुसी भऊ। अब तिमी यहाँ आउनुको, हामीसँग कुरा गर्नुको कुनै औचित्य छैन। तिमी अगाडि बढी नै सक्यौ, म पनि आफ्नो जिन्दगीमा अगाडि बढ्न चाहन्छु।
सुस्मिता, म तिमीसँग कुरा गर्छु, तिमीलाई सम्झाउन चाहन्छु, सबै कुरा बुझाउन चाहन्छु।
के सम्झाउन चाहन्छस्, के बुझाउन चाहन्छस्? अर्काको जिन्दगीसँग खेलेर अहिले आएर कुरा गर्नु छ भने नाटक गर्छस्। धेरै भयो नाटक तेरो सम्राट। खुरुक्क यहाँबाट जान्छस् कि नत्र म जति नराम्रो तेरो लागि कोही हुने छैन।
विश्वास, तिम्रो रिस पनि जायज छ, ठिकै हो तिमी रिसाउनु पनि, तर मलाई बुझ्ने कोसिस गर। सुस्मिता, मलाई तिमीसँग एकचोटि मात्र एकचोटि कुरा गर्नु छ, प्लिज मेरो कुरालाई बुझ न।
मेरो दिदीलाई मर्न बाध्य पारेर आज कुरा गर्नु छ भन्छस्? तेरो कुनै पनि कुरा सुन्नु छैन, जा त। अब आइन्दा यो घरमा पाइला टेक्ने चेष्टा नगर्नु। मेरो दिदीको कारण, मेरो दिदीको माया हो भनेर आज मैले तँलाई छाड्दैछु, तर घरिघरि म चुप बस्ने छैन। विचार गर्नु।
सम्राट, भन के कुरा गर्नु छ?
होइन है जिते, खै यति बेलासम्म आउँदैन नि त।
आउँदै हुनुहुन्छ होला नि, कति आत्तिनु भएको काका?
अब हिजो रुँदै रुँदै गएकी छोरी कति बेला आउने हो, त्यसको मुख कतिखेर देख्नु जस्तो लागिरहेछ जिते। यस बेलासम्म त आइपुग्नु पर्ने।
काका पल्लो गाउँबाट आउने हो र सहरबाट आउने मान्छे हो, आउँदा आउँदै ढिलो भइहाल्छ नि।
खै कति बेला आउने, मलाई त।
काका, मिरा दिदी त आइपुग्नु भयो त।
अनि छोरी, ज्वाइँ साहब खै त?
ज्वाइँ साहब सँगै आउँदै हुनुहुन्थ्यो। साथीको अचानक दुर्घटना भएर जानुपर्ने भयो। सकेसम्म आउँछु, बालाई सम्झाउनु भन्नुभएको छ ज्वाइँले।
बिचरा हाम्रो ज्वाइँ साहब कति असल हुनुहुन्छ। साथीको ज्यानभन्दा ससुराली त ठुलो होइन नि।
अनि हाम्री दिदी मिरा चाहिँ असल हुनुहुन्न र?
यो त झन् आँखामा राखे पनि नबिझाउने छे।
काका, अब तपाईँलाई साथी दिदी आइहाल्नुभयो, म जान्छु, फेरि कता हरायो भनेर घरमा गाली गर्नुहुन्छ।
ल के कुरा गर्छस् जिते, दिदीले कोसेली ल्याएकी होली, अनि कोसेली नखाइ जान्छस्?
कोसेली खान त आइहाल्छु, अहिले म जान्छु।
ल ल।
ल दिदी, अहिले म गएँ है।
हुन्छ, आउन चाहिँ आइज है फेरि।
आइहाल्छु नि दिदी।
अनि छोरी, के छ तेरो घरमा हालखबर? सम्धिनीलाई कस्तो छ? सबै राम्रै छ नि?
सबै कुरा बाहिरै बसेर सुन्छौ? कस्तो थाकेर आएको छु, हिँड जाउँ भित्र।
ल ल ल हिँड्न त, ल हिँड।
ल भन सम्राट, के कुरा गर्नु छ?
सुस्मिता, सुस्मिता, यो मनमा मात्र तिमी छौ, मात्र तिमी। तिमी बिना म अधुरो छु, अपुरो छु।
अब यो सब कुरा गरेर के फाइदा छ सम्राट? तिम्रो बिहे भइसक्यो। हिजो त्यो मण्डपमा सात फेरो लिएर अग्नि साक्षी राखेर सात जुनीको लागि तिमी त्यो केटीको भइसक्यो। अब फेरि यहाँ आएर यो सब गरेर के साबित गर्न खोज्दैछौ?
सुस्मिता, त्यो केटी मेरो घरमा भित्रिए पनि मेरो मनमा कहिले पनि बस्न सक्दिनँ। यो मनमा त वर्षौँदेखि तिमीले राज गरेकी छेउ। यो मनमा मात्र तिमी छेउ सुस्मिता, मात्र तिमी।
अब तिम्रो जीवनमा त्यो केटी छे, हाम्रो सम्बन्धको कुनै पनि नाम छैन। यहाँ त मात्र बदनाम छ। जुन सम्बन्धको कुनै नाम छैन, जहाँ मात्र बदनाम छ, अब त्यो सम्बन्धको कुरा गरेर के फाइदा? तिमी आफै भन त, हाम्रो सम्बन्धको केही नाम छ? छ?
सुस्मिता, हाम्रो सम्बन्ध मायाको हो जुन अन्तिम साससम्म रहिरहन्छ। हो, मैले बिहे गरेँ, तर हाम्रो मायाको बाटोको त्यो काँडालाई म जसरी पनि पन्सारै छोड्छु। पहिले आमाको लागि बिहे गरेँ, उहाँलाई दिए उहाँको खुसी, तर अब आमालाई नै आफूले गरेको निर्णय गलत हो भन्ने बनाएरै छोड्छु म। मात्र प्रतीक्षा गर तिमी।
तर कसरी सम्राट?
मसँग धेरै बाटाहरू छन्, मात्र तिमी मेरो हिम्मत बनेर उभिनु पर्यो र हाम्रो जितको प्रतीक्षा गरेर बस्नु पर्यो।
ठिक छ, यदि तिमीले यस्तो भन्छौ भने म आफ्नो जीवनको अन्तिम पलसम्म तिम्रो प्रतीक्षा गरेर बस्नेछु।
Thank you Susmita, thank you so much. मेरो मायालाई बुझेकोमा thank you so much.
पछि त्यहाँ बाको राम्रोसँग ख्याल राख्नु नि। म राखिदिन्छु ल, तेरो भिनाजु आइसक्नुभयो।
होइन, अफिसमा के काम हुन्छ र जहिले पनि थाकेर आउनुहुन्छ हौ तपाईँ?
मेरो ठाउँमा तिमी अफिस गएर हेर न कति काम हुँदो रहेछ भनेर। 10वटा टेन्सन, यता मिलाऊ उता मिलाऊ। फिजिकली टेन्सन भन्दा पनि मेन्टली टेन्सन चाहिँ बढी हुन्छ कि।
तपाईँ हुँदा हुँदै म किन अफिस जाने? तपाईँले अफिसको काम गर्ने, मैले घर सम्हाल्ने।
यदि मलाई केही भइहाल्यो भने त्यो अफिस त तिमीले नै सम्हाल्ने हो नि।
लौ, के बोल्नुभएको त्यस्तो? शुभ शुभ बोल्नु न।
बुहारी, तिमी यसरी बसिरह्यौ भने तिमीलाई गाह्रो हुन्छ। अस्ति तेह्रौँकै दिन सेतो लुगा फर्काऊ भन्दा तिमीले मानेन। अब 6 महिनाको काममा यो सेतो लुगा फर्काएर रङ्गिन लुगा लगाउन थाल्यो।
जब जीवन नै सादा भयो, रङ्गिन लुगा लाएर के गर्नु? जसको साथले यो जीवन रङ्गिन भएको थियो उसकै साथ छुटिसकेपछि यो रङ्गिन लुगाको के अर्थ भन्नुहोस् त बुवा?
यस्तै यस्तै उराठ लाग्दो कुरा गर्छौ। अब यस्तो उराठ लाग्दो कुरा गर्न छोडिदेऊ क्या बुहारी। 6 महिनाको कामपछि तिमीले यो सेतो लुगा नलगाऊ, अनि तिमीले छोराको अफिस पनि सम्हाल्नुपर्छ। ऊ बितेर गएपछि अफिस लथालिङ भत्ताभुङ्गै छ। तिमी त्यहाँ गएपछि तिम्रो मन पनि हल्का हुन्छ। काम गर्न थालिसकेपछि तिम्रो काममै मन भुल्छ। तर तिमी यसरी घरमा बसिरह्यौ भने डिप्रेसनको शिकार हुन सक्छौ। एकपटक सोच त, तिमीलाई गाह्रो भयो भने ती बच्चा अनि म बुढो बाउको के हालत हुन्छ?
ममा केही हिम्मत छैन बुवा, न म अफिसै सम्हाल्न सक्छु न सबै कुरा बिर्सन नै सक्छु।
तिमीलाई यस्तो हालतमा देख्दा मेरो मन कति रोएको छ। तिमीले श्रीमान गुमायो, मैले मेरो काखको छोरो गुमाएको छु। एउटा जवान छोरोको लास यो बुढो बाउले काँधमा राखेर हिँड्दा कति पीडा भयो होला यो मलाई मात्र थाहा छ बुहारी। म त सकेसम्म तिम्रो अगाडि आँसु ननिकाल्ने कोसिस गर्छु। घरका सबैजना आँसुमा डुब्न थाल्यो भनेदेखि घर घर हुँदैन नानी, मसान घाट हुन्छ। छोडेर जाने त छोडेर गए, तर बाँचेकाले कति दिन आँसुमा डुब्नु भन। मलाई हेर बुहारी, अनि ती अब छोरीहरूलाई हेर। मेरो अनि ती दुईटा छोरीको आड भरोसा तिमी हो बुहारी, मात्र तिमी। तिमीले अब हिम्मतले हामीलाई अनि यो घरलाई सम्हाल्नुपर्छ बुहारी।
तर बुवा
भयो बुहारी, अब केही नबोल। यो बुढो बाउ अझ केही समय बाँचोस् भन्ने लाग्छ भनेदेखि मैले भनेको मान, नत्र म के भन्नु।
भनेपछि घरै त्यति ठुलो है।
अझ बा, भान्सामा त के के हो के के, यहाँ जस्तो धुवा पनि आउँदैन, अगुल्टो पनि ठोस्नु पर्दैन, ख्याट्ट पारो फ्याट्टै बल्छ। म त पहिला रनबुल्ल परेको थिएँ, यता चलायो सुवा गर्छ, उता चलायो खुवा गर्छ। धन्न आमाजु दिदीले सिकाइदिनु भयो।
त्यो घर मात्रै होइन छोरी, त्यो घरमा बस्ने मान्छेको मन पनि ठुलो छ भन्ने कुरा मलाई पहिले नै थाहा थियो।
त अब यो घरमा आमाको बुहारी भएर बस, मेरो श्रीमती त कहिले पनि बन्न सक्दिनस्, कहिले पनि बन्न सक्दिनस्।
कसले सोचेको थियो तिमी जस्तो पाखे केटी मेरो भाइको जीवनमा यसरी आउँछौ भनेर? मेरो मम्मीको चाहना थियो तिमीलाई यो घरको बुहारी बनाउने, तर मेरो भाइको चाहना त थिएन नि।
मिरा,
बोलाइस् त?
घर सम्झेको नि बा, घरभित्रै टोयलेट, टोयलेटभित्रै सुत्ने ठाउँ, खाट पनि कत्रा कत्रा। म त यता आए पनि उतै पो सम्झिन थालेँ।
अब त तँलाई यो घर पनि झुप्रो लाग्छ होला, अनि म पनि झुत्रे मैले लाग्छ होला नि।
के कुरा गरे बा, जतिसुकै ठुलो घर भए पनि आफू जन्मेको घर भनेको जन्मेको घर नै हो नि। अरूको लाख बाउको काख कहिले एउटै हुन्छ?
खै त अहिलेसम्म पनि ज्वाइँ साहब आउनु भएन।
आउनुहुन्छ होला नि।
यो सम्राटसँग अझै के बाँकी छ र दिदीसँग कुरा गर्न खोज्दैछ। सबै कुरा त सकिसक्यो, दिदी पनि के भयो कि अझै त्यसकै कुरा सुन्न खोज्दैछ।
ल सुस्मिता, जान्छु है त। विशाल गएँ ल म।
दिदी फेरि यसलाई के चाहियो रे?
भाइ, अब फेरि पहिला जस्तै हुन्छ, त चिन्ता नलिन।
कसरी हुन्छ पहिलाको जस्तो? अब सबै कुरा त सकिसक्यो।
सम्राटले आफ्नो गल्ती सुधार्छु भनेर मसँग बाचा गरेको छ।
बाचा तोड्ने कुरामा यो एकदम अगाडि छ दिदी। अब यसलाई फेरि विश्वास गर्नु भनेको मन टुट्नु हो र धोका पाउनु हो दिदी।
सम्राटले मलाई मात्रै माया गर्छ। उसको आमाको खुसीको लागि त्यो केटीसँग बिहे त गर्यो, उसको आमाको बुहारी बन्ली, तर उसको श्रीमती बन्न सक्दिनौ।
भ्रममा नबास दिदी, फेरि त पछुताउँछिस्। म पटक पटक तेरो मन टुटेको र विश्वास टुटेको हेर्न सक्दिनँ दिदी। अब त्यसको जिन्दगीबाट अगाडि बढ, छोड्दे त्यसलाई, छोड्दे त्यसका कुराहरूलाई। अब तैँले नयाँ तरिकाबाट जिन्दगी जिउनुपर्छ दिदी। मैले भनेको मान।
मैले माया गरेको मान्छे हो सम्राट, म उसैसँग जिन्दगी बिताउँछु। उसले पनि मलाई माया गर्छ र साथ दिन्छ। अब म कहीँ पनि जाँदिनँ, सम्राटलाई उसको उद्देश्यमा साथ दिन्छु।
ल पछि भेट्छु के, अहिले अलिक बिजी भएर हो भेट्न नपाएको। फोन राख्छु है। मम आइपुग्नु भयो?
आइपुगे छोरा। अनि कोसित बोलिरहेको थिइस् त?
साथीसँग।
ए अनि दिदी खै त?
खै माथि रुमतिर छ होला।
ल यो किचनमा लगेर राख त।
Okay mom.
आज छोरा बुहारी पनि आउँदैनन्, अब किचनतिर आफै लाग्ने त होला। यो सम्पदा पनि कहाँ गइछे?
धम्की नदे, तँ कस्तो छस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तेरो कारणले मेरो छोरालाई केही भइहाल्यो भनेदेखि मर्छस् त। तेरो घटियापनले त मलाई जिउँदै मारिस्। अब कुनै अत्याचार गर्छु भनेर नसोच। तँलाई माफी त म जिन्दगी गर्दिनँ। तेरो अनुहार त मैले जिन्दगीमा हेर्नु पनि नपरोस्। तँलाई छोरा बर्ता भएको भएदेखि ल्याएर छोड्दे, तर मलाई इमोसनल ब्ल्याकमेल गर्ने काम नगर, बुझिस्?
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई, दुखी रहने यो मुटुलाई फेर्न पाए हुन्थ्यो। हत्केलामा राखी यसलाई हेर्न पाए हुन्थ्यो।
हेर लक्ष्मी, लोग्ने मान्छेको भर हुँदैन, कतिखेर मन बदलिन्छ थाहा नै हुँदैन।
यो सबै कुरा मलाई किन सुनाइरहनु भएछ दिदी?
घरमा तिमी छोरीहरू ससुरा मात्रै छौ, ससुरा मात्रै छन्, सासू छैनन्। अनि ससुराको अगाडि तिमी सुरक्षित छौ त?
के बोल्नुभएको यस्तो? छि, कसरी सोच्न सक्नुहुन्छ यस्तो कुरा?
कति ठाउँमा कस्ता कस्ता घटना घटेका छन् तिमीलाई थाहा छैन र लक्ष्मी?
मिना दिदी, मेरै घरमा आएर मेरै बुवाको बारेमा यस्तो नराम्रो नबोल्नुहोस् त।
अहिले तिमीलाई परेको छैन, त्यही भएर नराम्रो लागेको हो। अहिले नराम्रो लागे पनि जुन दिन पर्छ त्यही दिन थाहा पाउँछौ।
ल दिदी भयो, यस्तो नचाहिँदो कुरो मसँग नगर्नुहोस् त।
यस्तो नचाहिँदो कुरा गर्नुहुन्छ भने तपाईँ जानुभयो हुन्छ।
भोलि मिना दिदीले यसो भने भन्ने दिन पनि आउँछ, हेर्दै गर लक्ष्मी।
कस्तो कस्तो सोच भएको मान्छेहरू पनि आउँछन्। छ्या।
यति बेला भइसक्यो, ज्वाइँ साहब आउनु भएन।
खै साथीलाई केही भयो कि, नभए त आउनु पर्ने हो।
एकचोटि फोन गर्न त।
उहाँको फोन नम्बर भए पो फोन गर्नु, फोन नम्बर त छैन।
साँच्चै तँसँग फोन छ कि छैन?
हिजो मात्र त बिहा भएको, आजै फोन कहाँबाट हुनु?
ला त्यसो भए यसबाट गर्न त।
फोन गर्नु र बा व्यस्त हुनुहुन्छ कि?
गर्न, व्यस्त भए व्यस्त छु भनिहाल्नुहुन्छ नि।
फोन गरे जस्तो नाटक भए पनि गर्नै पर्यो। सत्य कुरा भनेर बाको मन दुखाउनु भन्दा नाटकै गर्न जाती।
हेलो, कुन बेला आउनुहुन्छ? ए बिजी हुनुहुन्छ? ल ल, म बालाई भनिदिन्छु।
के भन्नुभयो छोरी ज्वाइँ साहबले?
साथीलाई गाह्रो छ रे, हस्पिटलमा राखेको रहेछ, हेर्ने मान्छे कोही छैन रे, त्यसैले म आउन पाउँदिनँ, बालाई भनिदिनु है भन्नुभएको छ।
अहिलेको जमानामा मान्छेले त आफ्नो बारेमा मात्र सोध्छन्, तर ज्वाइँ साहब त कति जाति हुनुहुँदो रहेछ, अर्काको बारेमा नि सोच्नु हुँदो रहेछ। त कति भाग्यमानी रहेछ छोरी, अर्काको बारेमा सोच्ने मान्छेले आफ्नो मान्छेलाई त कति राम्रो गर्दा हुन्।
त यो घरमा आमाको बुहारी भएर आएकी होस्, मेरो श्रीमती भएर आएकी होइनस्। मैले बिहे आमाको लागि गरेको हो, मेरो लागि गरेको होइन। त अब यो घरमा आमाको बुहारी भएर बस, मेरो श्रीमती त कहिले पनि बन्न सक्दिनस्, कहिले पनि बन्न सक्दिनस्।
दुखी रहने यो मुटुलाई फेर्न पाए हुन्थ्यो। हत्केलामा राखी यसलाई हेर्न पाए हुन्थ्यो।
ओइ लाठी, किन रोएकी?
यो त खुसीको आँसु हो बा। बा, मलाई तपाईँले कति ठुलो घरमा कति असल मान्छेको साथमा जिम्मा लाएर पठाउनु भएको छ। म कति भाग्यमानी रहेछु।
ज्योतिषीलाई देखाउँदा पनि त भाग्यमानी छेस, ठुलो घरमा रानी बनेर बस्छेस भनेका थिए।
हो रहेछ बा, ज्योतिषीले भनेको कुरा सत्य रहेछ।
खुसीको बेलामा पनि बलिन्द्र धारा आँसु बगाएर रोएकी लाठी।
हिँड बा, के पकाएका छौ? तिमीले पकाएको दुई छाक खान नपाउँदा पनि तिर्सना लागिसक्यो।
दिदी, तेरो र भिनाजुको के कुरा हुँदैछ?
कुरै नगर त्यो राक्षसको।
प्रब्लम सल्भ त गर्नु पर्यो नि, होइन?
ल भयो, दुखेको टाउको अझै नदुखा।
हेर दिदी, तेरो र भिनाजुको सम्बन्ध बिग्रिनुमा दुवैजनाको बराबरी हात छ जस्तो लाग्छ मलाई। को भन्दा को कम भनेर बस्दा त्यो सम्बन्ध कहाँ ठिक छ भन त? यदि सम्बन्ध टिकाउनु छ भने एउटा आगो हुँदा अर्को पानी हुनुपर्छ।
अब तैँले पनि मलाई सिकाउने भइस होइन? तँलाई के थाहा छ त्यो राक्षसको बारेमा? कति भोगेको छु, के भोगेको छु त्यो मलाई मात्र थाहा छ भाइ।
बाहिरबाट हेर्नेलाई त फलानुले यस्तो गर्यो, ढिस्कानुले यस्तो गर्यो भन्दा भइहाल्यो, तर यथार्थ भोग्नेलाई मात्रै थाहा हुन्छ।
तिमीहरू दुईटाले गर्दा ती भान्जाले दुःख पाइरहेछन्, बाबुआमाको मायाबाट वञ्चित भइरहेछन्।
भयो भयो, धेरै लेक्चर नदे।
फेरि सुरु भयो होइन तिमीहरूको? अब भेट भयो त कुकुर बिरालो जस्तो झगडा गर्न सुरु भइहाल्छ।
यसलाई केही भन्नै हुन्न, सनक्कै सन्किन्छे।
अनि भाइ भएपछि भाइको ठाउँमा बस्न त पनि।
भयो भयो, छोडिदियो, खाना पाकिसकेको छ, हिँड खाना खान जाउँ। सम्राट त बुहारी खै?
आज नआउने उतै बस्ने रे, भोलि आउँछु भनेकी छ।
अनि त चाहिँ किन आएको? आजको रात त उतै बस्नु पर्थ्यो।
हे आमा, के गरेर बस्नु त्यहाँ? बोर फिल भयो अनि फर्केर आएँ। न त्यहाँ सुत्ने गतिलो ठाउँ छ, न राम्रो टोयलेटै छ, अनि कसरी बस्नु भन्नु त?
जहाँ जस्तो छ त्यही अनुसार गर्नुपर्छ। त यसरी आइस, उहाँ सम्धिज्यूलाई कति नराम्रो लाग्यो होला भन त।
तपाईँको बुहारी छ त त्यहाँ, उसले सबै सम्हाल्छु भनेकी छ।
बिचरीलाई कति नरमाइलो लाग्यो होला तैँले यसरी छोडेर आउँदा।
छोडिदिनु न मम्मी, उसलाई बस्न मन लागेन फर्केर आयो, पुगेर आयो, यसमै खुसी हुनु न।
ममले रातै बस्नुपर्छ भनेको कुरा सुनिनस्? परम्पराको कुरा हो, पक्कै पनि परम्परा त मान्नै पर्यो।
परम्परा तेरो बिहेमा मान्लास्, कति न जान्ने हुँदो रहेछ।
ल म फ्रेस हुन्छु है।
ल ल जा, फ्रेस भएर खाना खान आइज, म खाना पस्किँदै गर्छु।
ल ल।
ज्वाइँ पनि आउनुहुन्छ भनेर मासु ल्याएको, खै ज्वाइँ पनि आउनु भएन।
तिम्री छोरी छैन र खाने, खुरुखुरु पस्कन बा। साँच्ची बा, तिमीले त्यत्रो पैसा मेरो बिहेको लागि कहाँबाट ल्यायौ बा?
जहाँबाट आए पनि अब तेरो बिहे भइहाल्यो। कहाँबाट आयो, कसरी आयो, कताबाट आयो, किन चाहियो तँलाई?
भन न बा, त्यत्रो पैसा कसले दियो तिमीलाई? हामीसँग त दुई छाक खाना पनि धौधौ थियो, त्यत्रो पैसा कहाँबाट आयो भन त?
काजीसँग पैसा लिएर आएको थिएँ। सापट्टि
काजीले त्यत्रो पैसा बिना धितो त दिएनन् होला। के बन्दकी राखेर ल्यायो भन त?
खाना पस्किने बेलामा कस्तो गनगन गरे कि खाना पस्किने।
ए भन न बा, के बन्दकी राखेर त्यत्रो पैसा ल्यायो के? हामीसँग त बन्दकी राख्ने एउटा घर बाहेक केही पनि छैन। कि यो घर नै बन्दकी राखेर पैसा लिएर आएको हँ?
घर घर कहाँ राख्नु बन्दगी?
तिमीलाई त झुट पनि राम्रोसँग बोल्न आउँदैन नि है। भएको एउटा घर पनि बन्दकी राखेर के गर्न खोजेको भन त? त्यो ऋण कहाँबाट ल्याएर तिर्छु भनेर बन्दकी राखेको तिमीले?
सके तिरौँला, अब नसके सबले घर खाली गर्न लाउलान्। म पनि कति बाँचुला र, तेरो धुमधामले बिहे भइहाल्यो, भइगयो नि। छोरीहरूलाई कन्यादान गरेर पठाउन पाएँ, त्यति भए मलाई पुगिहाल्यो नि।
जे भए पनि घर बन्दकी राख्ने बेलामा एकचोटि सल्लाह त गर्नुपर्छ नि।
ल भयो, मलाई खाना पस्किन दे। साँच्चै तेरो घरमा त थरी थरीका तरकारी पाक्दा होला नै।
हेर न फेरि कुरा मोडेका।
साँच्चै तेरो दिसँग कुरा भयो?
हिजो फोनमा चाहिँ कुरा भएको थियो, के गर्ने, त्यस्तै बेला बिहे गर्नु पर्यो।
के गर्ने, त्यसले पनि साह्रै दुःख पाई। अझ कति सङ्कट आउने हो।
सक्यो त आजको एपिसोड कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। सौभाग्य नामैले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, सँगसँगै टेली चलचित्र हेरेर त झन् धेरै थाहा पाइसक्नु भएको छ। अब कथालाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ, कथालाई कस्तो तरिकाले अगाडि बढाउँदा तपाईँको मनमुटुमा बस्न सक्छ अनि तपाईँको सौभाग्य बन्न सक्छ, यसको लागि चाहिँ सल्लाह सुझाव दिनुहोला। हरेक सोमबार बेलुका 7:25 जाँदा हामी तपाईँहरूमा आइरहेका छौँ। यसै गरी हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ, त्यसैले गर्दा तपाईँहरूको सल्लाह सुझाव अनि साथ सपोर्ट सेयरको एकदमै आवश्यकता छ। अनि सँगसँगै भिडियो मन परेको छ भने सेयर गरेर आफ्नो मान्छेहरूमाझ पुर्याइदिनु होला। अब अर्को हप्ता फेरि यही समयमा आउने बाचाको साथमा आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो तिम्रो भाग्य। पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो तिम्रो सौभाग्य। सातै जुनीको कसम तिम्रो क्षणभरमै टुट्यो, तिम्रो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्यो, नचाहेर पनि अटुट नाता गाँस्नु पर्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। सौभाग्य सौभाग्य, कस्तो तिम्रो सौभाग्य।